दर्शकवृन्द नमस्ते। सरकार बजेट निर्माणको तयारीमा छ यति बेला, तर दुई तिहाईको शक्तिशाली सरकारको विरोधमा सदन र सडकमा आवाजहरू तीव्र हुँदैछ। सत्ता पक्ष र प्रतिपक्ष बीचको सम्बन्ध तनावपूर्ण रहेको छ। राजनीतिक ध्रुवीकरण बढेको देखिन्छ। दुई तिहाईको शक्तिशाली सरकारले शासन सत्ता सम्हाल्दा पनि राजनीतिक स्थिरता कायम हुन सकेको देखिँदैन। आखिर सरकार सहिष्णु र प्रतिपक्ष रचनात्मक किन बन्न सकेन त? सरकारको विरोधलाई सशक्त बनाउन लोकतान्त्रिक गठबन्धन निर्माण गर्ने राजपाको निर्णय र आफ्ना माग पूरा नभएर सरकार छाड्ने समाजवादी पार्टीको नेताहरूको भनाइले कस्तो भावी राजनीतिक मार्गचित्रको सङ्केत गरिरहेको छ त? यिनै जिज्ञासा आज हामीले कार्यक्रम फायर साइडमा राजपा नेता राजेन्द्र महतोसँग राखेका छौँ। राजेन्द्रजी, welcome to fire side.
धन्यवाद।
सदनमा हुनुहुन्थ्यो केही बेर अगाडि,
संसद त्यो अघि चलिरहेको थियो।
किन उठ्नुभयो? जराक जुरुक उठ्नुभयो।
त्यो एउटा लामो समयदेखि हामीले सरकारलाई आग्रह गर्दै आएको। नेपाल सरकारले धेरै पहिले जब मधेस थरोट आन्दोलन भएको थियो त्यति बेला विभिन्न घटनाहरू भए। आन्दोलनकारीमाथि सरकारको तर्फबाट मानवाधिकारको हनन भएको थियो। आन्दोलनकारीमाथि पनि विभिन्न प्रकारका आरोपहरू लागेको थियो। विभिन्न प्रकारका क्षति, जनधनका क्षति भएको थियो। थरोट आन्दोलनमा हेर्नु भएन त्यत्रो चाहिँ टिकापुरमा त्यत्रो घटना भयो, आन्दोलन भयो, त्यसको भोलिपल्ट फेरि घटना भयो। मधेसमा त्यस्तो किलिङ भयो। व्यापक रूपमा 6 महिनासम्म बन्द हडताल, चक्काजाम, मतलब एकदम कठोर कार्यक्रम भइरहेको थियो।
तर तपाईँहरूको माग चाहिँ के?
त हाम्रो त्यति बेला नै हामीले माग गर्यौँ यसको छानबिन हुनुपर्छ र प्रतिवेदन सार्वजनिक हुनुपर्छ र सरकारले त्यसमा चाहिँ कारवाही गर्नुपर्छ। अब सरकारले आयोग त गठन गर्यो। गिरीशचन्द्र लालजीको चाहिँ पूर्व न्यायाधीशको उसमा आयोग गठन भयो, त्यो सरकारी आयोग त्यो प्रतिवेदन पनि तयार गर्यो, तर त्यो चाहिँ प्रतिवेदन अहिलेसम्म सार्वजनिक गरेन, अहिलेसम्म जनतालाई त्यो जानकारी दिएन। यसको असर के पर्ने भयो भने त्यो थरोट आन्दोलनको चाहिँ भनौँ नि आन्दोलनकारी रेशम चौधरी जनताले सांसद बनाइदिए पनि उसलाई आजीवन कारावासको चाहिँ सजाय चाहिँ अदालत दिइरहेछ। त हाम्रो के आग्रह थियो भने सरकारले सत्य तथ्य जो आयोगको रिपोर्टमा थियो त्यो सार्वजनिक गरेर त्यसमा चाहिँ त्यही अनुसार सरकारले काम गरिदिएको भए आन्दोलनकारीलाई के अरे झुठा मुद्दाहरू लाएर जुन मुद्दा चलाइदिएको छ त्यसमा कारवाही गरिदिएको
तर अब यहाँहरूको चाहिँ नि के, अब राजनीतिको नाममा राजनीतिको चिनी लेपन गरिएको अपराधका घटनाहरूलाई चाहिँ नि यो कमिटीको रिपोर्टमा लेखिए अनुसार ब्ल्याङ्केट चाहिँ नि एमनेस्टीको माग अगाडि सार्नुभएको
होइन, त्यो होइन, त्यो बिल्कुल होइन। पहिलो कुरा त के भने परिभाषा एकै प्रकारको राज्यले गर्नुपर्छ, मिडियाले पनि एकै प्रकारको परिभाषा गर्नुपर्छ। के अपराध, कुन कुन अपराध हो, आन्दोलन अपराध हो, कुन कुन आन्दोलन अपराधी हो, त्यो म पार्लियामेन्टमा पनि यो कुरा राखेँ। थरोट आन्दोलन भयो अधिकार पहिचानको लागि त्यो अपराध हो भने त्योभन्दा पहिले पनि आन्दोलन भएको थियो, सबै आन्दोलनमा पनि सहभागी भएको थियो नि, गिरिजाबाबुको नेतृत्वमा, प्रचण्डजीको नेतृत्वमा, ओलीजीको विभिन्न आन्दोलनहरू त भएकै थियो नि त। भनेको मतलब कुनै खास त्यो घटना विशेषलाई अपराधी भनिदिने त्यो भएन। र अर्को कुरा के भने हामीले भन्ने खोजेको के भने त्यो आयोगको रिपोर्ट सार्वजनिक गर नि त, जनतालाई जानकारी देऊ नि त। त्यो जानकारी दिएपछि त्यसमा सत्य तथ्य कुरा छ, राज्य पक्षले कहाँ कहाँ दमन गर्यो, कहाँ कहाँ मानवाधिकारको हनन गर्यो, कहाँ कहाँ के अरे जायती गरेको छ, आन्दोलनकारीले कहाँ गल्ती गरेको छ, त्यो त जनताले थाहा पाउनु पर्यो नि। र त्यो चाहिँ सबैले थाहा पायो भने निरपराधीलाई अपराधी त भन्न मिल्दैन नि त। त्यति बेला त एउटा सहयोग त हुन्थ्यो, राज्यलाई पनि हुन्थ्यो, सरकारका अङ्गहरूलाई पनि हुन्थ्यो, त त्यो चाहिँ राज्यले गरिरहेको छैन। त्यसैले पटक पटक हामीले
होइन, त्यो रिपोर्टमा के छ भन्ने कौतूहलता हो कि त्यो रिपोर्टमा यो छ सार्वजनिक भएन भन्ने पीडा हो कि के हो, यो बताइदिनुहोस् न।
होइन, हामीलाई थाहा छ, आन्दोलनकारी त हामी थियौँ नि त, हामीलाई थाहा छ राज्यले दमन गरेको छ, राज्यले किलिङ गरेको छ, राज्यले मुद्दा झुट्ठा मुद्दा लाएर फसाएको छ आन्दोलनकारीहरूलाई, त्यो चाहिँ फसाउन मिल्दैन। त्यो रिपोर्टमा हुनसक्छ त्यो कुराहरू आएको होला नि त, त्यो सरकारी आयोगको रिपोर्ट हो, त्यो आफ्नै आयोगको रिपोर्ट आफै सरकारले नगरेको किन नगरेको? हामी 6 महिनादेखि सालभरिदेखि त्यो कुरा उठाउँदै संसदमा उठाइरहेको, पटक पटक उठाएको।
तर आज सभामुखले चाहिँ मेरो ध्यान आकर्षण भयो भन्नुभयो,
नै सभामुखले रुलिङ समेत गरिसकेका छ सरकारलाई अविलम्ब चाहिँ तुरुन्त सार्वजनिक गर्नु। सरकारले पनि रोस्टमबाट भनिसक्यो हामी सार्वजनिक गर्छौँ, अध्ययन गर्छौँ, केही समय चाहियो, त्यो पनि भएको 2-6 महिना भइसक्यो। तर यस्तो चाहिँ गैर जिम्मेवार।
तर यसको टाइमिङ हेर्दाखेरि सरकार चाहिँ नि बजेट ल्याउनलाई जुटिरहेको जस्तो देखिन्छ। यो बेलामा यो बेमौसमी बाजा भयो कि?
ए बाबा, बजेट ल्याउन त त्यो रिपोर्ट सार्वजनिक गर्नलाई बजेटले रोकेको छ, के अरे बजेटलाई व्यवधान गरेको छ। र यो बहानाबाजी हेर्नुहोस्, अब मुख्य राज्यले के सोच्नु पर्यो त थारूलाई मेन स्ट्रिममा ल्याउने कि नल्याउने? थरुहट आन्दोलनकारीलाई यसरी दमन गरेर यो गरेर त्यो प्रतिनिधि पात्र हो रेशम चौधरी भन्यो के। यहाँ त कस्तो छ भने आँधी तुफान आउनुभन्दा पहिले वातावरण शान्त जस्तो चाहिँ देखाइएको छ, तर त्यो अवस्था छैन मुलुकको। अहिलेको अवस्था बडा भित्रको अवस्था नाजुक अवस्था छ के। त्यो थरुहट भित्रदेखि एकदम उकुस मुकुस।
तर तपाईँहरूले जसरी आफ्नो चाहिँ नि माग राख्नुभयो नि र जस्तो किसिमको काम कारबाही अगाडि बढे पनि अब चाहिँ संसद अवरुद्ध हुन्न भनेर बुझे भयो भोलिदेखि चाहिँ, कि फेरि भोलिदेखि तपाईँहरूको यही नै फर्मेटमा संसदमा प्रस्तुत हुनुहुन्छ?
होइन, संसद अवरुद्ध गर्ने उसमा त हामी गएकै छैन अहिलेसम्म। हामीले पटक पटक संसदमा भनेका हौँ तपाईँ सार्वजनिक गर्नुहोस् न त बाध्य भएर अवरोधमा जानुपर्छ। आज पनि हामीले भन्यौँ हामी अवरोध गर्न नपरोस् भनेर हामीले चाहेका हौँ। त्यसैले सरकारले आफ्नो काम गरिदियोस्, अवरोध गर्न नपरोस्। तर यही रवाया रह्यो भने सदनदेखि सडकसम्म त फेरि बाध्यतावश जानै पर्छ नि, उपाय के हुन्छ? राज्यले जब निरङ्कुशता देखाउँछ अनि के गर्छ जनताले? 2/3 सरकार यसैको लागि बनाएको हो। यो 2/3 सरकार बन्यो, तपाईँको त्यो मिडिया सम्बन्धी कस्तो विधेयक आयो, मानव अधिकार सम्बन्धी कस्तो विधेयक आयो, सेना सम्बन्धी कस्तो विधेयक आयो, अनि कसले स्वीकार गर्छ? निरङ्कुशता लाद्नलाई यहाँ त्यस्तो लडाइँ भएको, सङ्घर्ष भएको, त्यो चाहिँ लोकतन्त्रलाई सङ्कुचित पार्ने काम, निरङ्कुशता लाद्ने काम, यी कामहरू भइरहेको, अराजकता, के भन्ने यो सुशासन छैन, जनताले अधिकार के अरे प्राप्त गर्न सकेन, संविधान संशोधनका सवालहरू थियो, सरकारले भनेको थियो सबै गर्छु त्यो पनि भन्, त यो त सबै मतलब लथालिङ्गतर्फ गइरहेछ के। यो चाहिँ कुनै कुनै पक्ष कुनै सेक्टर चाहिँ सन्तुष्ट छैन के, त यो त भएन नि।
अब यसलाई
त्यसैले आन्दोलन तपाईँले भन्नुभयो नि, अब त आन्दोलनको अब परिस्थिति बन्यो भने, बाध्य पार्यो भने सदनमा पनि हुन्छ, सडकमा पनि हुन्छ, यो बाधात्मक अवस्था। हामीले आन्दोलनमा जानु परोस् भनेर हामीले चाहेको होइन।
तर त्यो अब मिडियाहरूमा कुरा गर्दाखेरि तपाईँहरूको स्पष्टता इन्डिभिजुअली बुझिन्छ, तर तपाईँको अब पार्टीको स्ट्रेङ्थ हेर्दाखेरि तपाईँहरू पार्टीमा महाधिवेशन गर्न सक्नुहुन्न।
अब बुझिन्छ।
आजदेखि फेरि चक्रिय प्रणालीमा अर्को एकजना संयोजक चाहिँ नि फेरि फेर्नुभयो, अनिलजी हुनुभयो क्या अरे आजदेखि।
भूषणजी के छ भने
अब इन्टर्नली चाहिँ त्यस्तो week पोलिटिक्स अनि प्लिज
no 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 नै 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 अब म आग्रह गरौँ। पहिलो कुरा त यो हाम्रो 6वटा पार्टी एकीकृत भएको, एकीकृत हुने बेलामा जो शर्त स्वीकार गरियो राम्रो नराम्रो त्यसलाई त मेन्टेन गर्नु पर्यो। हामीले त्यति बेला नि अध्यक्ष मण्डल चक्रिय प्रणाली 2-2 महिनाको स्वीकार गरेका थियौँ र बाध्यात्मक बस त्यसलाई हामी लागू गर्नु पर्यो र त्यो चाहिँ यो महाधिवेशन नभएसम्म यो रहन्छ। अब कार्तिक 28, 29, 30 गते पार्टीको महाधिवेशन चाहिँ गर्ने चाहिँ निश्चित भएको छ र यो पालि महाधिवेशन हुन्छ। यो दुईचोटि यो विगतमा सारिसक्या हो, तयारी नपुगेर, तर यो चाहिँ कार्तिकमा हामी गर्छौँ, हामी तयारी गर्दैछौँ, कार्तिकमा महाधिवेशन हुन्छ र यो अध्यक्षीय चक्रिय यो सबै खतम हुन्छ। अब अध्यक्षीय प्रणालीमा पार्टी जान्छ, पहिलो कुरा। दोस्रो कुरा, विक पार्टी, कमजोर पार्टी हो के आन्दोलन गर्ला भनेर जुन यदि यहाँको जिज्ञासा हो भने त्यसरी नसोचिदियो। आन्दोलन पार्टीले गर्ने, आन्दोलन जनताले गर्छ के। पार्टीले आवाज उठाइदिने हो, जनतालाई त्यो कुरा चाहिँ उसको सरोकारको विषय लाग्यो भने जनता आउने हो सडकमा, सरोकारको विषय लागेन भने आउँदैन के। यही मुलुकमा जब प्रतिगमनको विरुद्धमा हामी आन्दोलन सुरु गऱ्यौँ नि आजभन्दा 10 वर्ष पहिले, अनि 25 जना 50 जनाबाट सुरु गरे होइन चार पार्टीको आन्दोलन, अनि त्यति बेला कहाँ आन्दोलन हुन्छ भनेर भनेको थियो। तर बिस्तारै जनताको सरोकारको विषय थियो र आन्दोलन भयो। यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो नि त।
तर तपाईँहरूको चाहिँ नि यो छवटा पार्टीहरूको जुन पुञ्ज छ, जसलाई तपाईँहरू एउटा पार्टीका रूपमा अगाडि सार्नु भएको छ, अब महाधिवेशन कार्तिकमा हुन्छ भनिरहनु भएको छ, त्यसपछि त अध्यक्षका लागि निर्वाचन होला, एउटा मात्रै अध्यक्ष होला त्यसपछि।
हजुर।
अब गाईगुई सुन्दाखेरि तपाईँहरूका दुई फ्याक छ पार्टी, त्यो अध्यक्ष चुन्नलाई पनि खासै एकरूपता देखिँदैन।
पार्टी
सोझै भन्ने हो भने महन्तजीको लाइन र तपाईँको लाइन छुट्टा छुट्टै छ भन्ने।
लाइन केही लाइन छुटाछुटी छैन, केही छैन। पहिलो कुरा त पार्टीमा कुनै हाम्रो पार्टी हो मुलुकमा मात्रै पार्टी हो त्यो होइन, पार्टी त अरू पनि छ। विभिन्न पार्टीमा लिडरसिपहरू हुन्छ, यस्ता कुराहरू उठ्ने गर्छ के पार्टीमा, त्यसलाई अस्वाभाविक ठान्नुहुन्न। जहाँसम्म हाम्रो पार्टीको सवाल हो, हामी महाधिवेशनमा जान्छौँ र हामी एउटा सहमति बनाउने प्रयास हुन्छ, हाम्रो एउटा सहमति बनाएर अगाडि बढ्ने प्रयास हुन्छ। त्यसको लागि हाम्रो प्रयास भइरहेछ र हुन्छ, मलाई विश्वास छ हामी एउटा समझदारी बनाउँछौँ।
महाधिवेशन अगाडि नै हुन्छ समझदारी चाहिँ,
महाधिवेशन त्यति बेला गर्ने, अहिले त पार्टी चलि, अहिले त अध्यक्ष मण्डलमा हामी छँदैछौँ नि त, त्यति बेला हामी समझदारी बनाउने प्रयास होइन।
यसैमा रमाइरहनु भएको छ।
पार्टीलाई हेर्नुहोस्, यो पार्टीलाई अधिकारवादीको पार्टीको रूपमा हामी स्थापित गरेका हौँ, पहिचानवादी पार्टीको रूपमा स्थापित गरेका हौँ। यो बहुल राष्ट्रिय राज्य हो, त्यो स्थापना गर्न बाँकी नै छ, त्यो मुभमेन्ट अहिले गर्न बाँकी नै छ। यो मुलुकमा अब चाहिँ छुट्टै मधेस आन्दोलन हुँदैन, छुट्टै थरुहट आन्दोलन पनि नगर्ने, छुट्टै जनजातिको आन्दोलन पनि नगर्ने। अब राष्ट्रिय आन्दोलनको आवश्यकता छ, सबै मिलेर गर्नुपर्छ। सबैको समस्यालाई एकट्ठा गरेर एकैचोटि गऱ्यो भने बल पनि पुग्छ, राज्यलाई पनि दबाब दिन पनि मिल्यो र समाधान गर्न पनि सजिलो भयो।
तर सोचका हिसाबले, पहिचानका हिसाबले जसरी तपाईँहरू एकीकृत हुनुभएको छ र यो एउटा त्यसैले ड्राइभ गरिरहेको पार्टी हो भन्नुभयो नि। अब एकीकरणका चाहिँ नि घटनाहरू नेपाली राजनीतिमा देखिन्छ। उपेन्द्रजी र तपाईँहरूको एकता होला, तपाईँहरू पनि वार्तामै हुनुहुन्छ होला, हुनुहुन्थ्यो भन्ने जस्ता दृश्यहरू देखिएको थियो। उहाँ गएर बाबुरामजीसँग गएर मिल्नुभयो,
अब भूषणजी भनौँ, अब के
तपाईँहरू पनि ती मिसिने हो कि?
यसमा चाहिँ होमवर्क भइरहेको थियो। त्यो के थियो भने मुलुकमा एउटा वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ यी यावत समस्याहरू समाधानको लागि, मुलुकलाई समृद्धितर्फ लानलाई र एउटा भनौँ नि बहुल राष्ट्रिय राज्यको स्थापना लगायत एउटा कम्युनिटी सोसलिजम लगायत यो विभिन्न प्रकारका विभेदहरू, मधेसी, जनजाति, मुस्लिम, थारू, हिमाल, पहाड, तराई, यो जुन फ्रस्ट्रेसनहरू छ, जनताका गुनासोहरू छन्, यसलाई कसरी एड्रेस गर्ने, त्यसको लागि एउटा राष्ट्रिय एउटा सङ्गठन शक्ति बनाउनु पर्छ। म भने नि अघि मधेसी, थारू, मुस्लिम, पहाडको जनजाति लगायत शोषण उत्पीडनमा परेका अन्य जनताहरू, यो सबै मिलेर एउटा वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ। सबै साना साना पार्टीहरू पनि सबै एक ठाउँ मिल्नुपर्छ। त्यो होमवर्क भइरहेको थियो बाबुरामजीसँग, उपेन्द्रजीसँग, यस प्रकारका होमवर्कहरू भइरहेको थियो, कामहरू कुराहरू भइरहेको थियो। एउटा वैकल्पिक शक्ति निर्माण गरौँ, तर उहाँहरू त्यो शक्ति निर्माण गर्नेतर्फ जानु भएन, उहाँहरू पार्टी निर्माण गर्नेतर्फ जानुभयो। दुईवटा पार्टी चाहिँ पहिलेदेखि कुरा सुरा सहित गरिरहेको थियो, उहाँहरू पार्टीहरू बनाउनु भयो।
तर तपाईँले
त्यसैले अब त्यो पार्टी शक्ति निर्माण हुनेतर्फ गएन, पार्टी निर्माणतर्फ गयो।
तर तपाईँ चाहिँ नि अल्टरनेटिभ शक्तिको कुरा गरिरहनु भएको छ। अब नेपालको अहिलेको राजनीतिलाई हेर्ने हो भने वाम शक्ति र प्रजातान्त्रिक शक्तिमा ध्रुवीकृत जस्तो देखिन्छ नेपालको राजनीति। जुन बेला उपेन्द्रजी र बाबुरामजीको एकीकरण भयो, उहाँहरूले आफूलाई तेस्रो शक्तिका रूपमा चाहिँ नि पोर्ट्रेल गरिरहनु भएको जस्तो देखिन्छ। एकैछिनलाई मलाई एउटा हाइपोथेटिकल भए पनि तपाईँहरू कता नजिक, वाम नजिक कि कङ्ग्रेस नजिक कि यो वैकल्पिक शक्ति नजिक?
ठिक छ, ठिक छ। के छ भने वैकल्पिक शक्तिको कुरा भइरहेको थियो, काम चाहिँ त्यो अनुसार भएन। पहिलो कुरा नो नो न त्यो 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 वैकल्पिक शक्तितर्फ पाइलै पनि उठाउन सकेन।
यो अहिलेको एकीकरण त्यो काम भएन। के हो त यो एकीकरणले के को
त्यो त मिनी, त्यो त कस्तो मिनी कम्युनिस्ट पार्टी हुन्छ नि, एउटा सानो कम्युनिस्ट पार्टीको रूपमा त्यस्तो चाहिँ देखियो के। त्यो चाहिँ
हामी त कम्युनिस्ट होइनौँ भने जस्तो कुरा गर्नुहुन्छ।
होइन त, अब त्यो जनताले के देखिरहेछ बुझिरहेछ त्यो मुख्य कुरा हो के। त्यो चाहिँ वैकल्पिक शक्ति, परिवर्तनकारी शक्ति, अधिकारवादीहरूको चाहिँ शक्ति, पहिचानवादीहरूको शक्ति त्यतातर्फ चाहिँ जानै सकेन के। त्यो दुईवटा पार्टीको एकता भयो। अब हेर्दाखेरि त्यो एउटा सानो कम्युनिस्ट पार्टी जस्तो देखिएको छ।
तपाईँहरू त्यहाँ अटाउनुहुन्न अब।
यो त्यो प्रयोजन त हाम्रो छँदै होइन नि, हामी त्यो प्रयोजनै होइन। हामी त वैकल्पिक शक्ति निर्माण गर्नेतर्फ, सबै मिलाएर एउटा शक्ति निर्माण गर्नेतर्फ लाग्ने भनेर भनेका थियौँ, तर त्यस्तो नभएपछि त सकिहाल्यो नि।
तर तपाईँहरूले हिजो मात्रै कता होइन सरकार विरोधी मोर्चा खडा गरेर प्रजातान्त्रिक एउटा मोर्चाबन्दीको तपाईँहरूले कुरा अगाडि सार्नु भएको छ नि,
होइन, त्यो त छँदैछ, त्यो त
त्यसमा चाहिँ नि उपेन्द्रजी र बाबुरामजीको एकीकृत पार्टी चाहिँ अटेन।
त्यो खैर त्यो त प्रजातान्त्रिक एउटा मोर्चा उर्चा त अब त्यो लोकतन्त्रमा त्यस्तो खतरा देखियो, त्यस्तो अवस्था आयो भने त्यो अर्को कुरा हुन्छ, त्यो समय आएपछि त्यो कुरा पनि हुन्छ। म अर्कै कुरा, यो बाबुरामजीसँग जुन कुराहरू भइरहेको थियो त्यो वैकल्पिक शक्ति र यो समस्याहरू समाधानको लागि र मुलुकलाई समृद्धितर्फ लैजानलाई शक्ति निर्माण गर्नु र वैकल्पिक शक्ति चाहियो भनेर त्यो हिसाबले त्यो अनुसार भएन, पहिलो कुरा। दोस्रो कुरा, उहाँहरू त कस्तो भने सैद्धान्तिक विचलन पनि भयो के। एक त सरकारमा हुनुहुन्छ, यो चाहिँ शक्ति निर्माण चाहिँ सरकारमा बसेर हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, यो नीति कार्यक्रम जुन आयो सरकारको, त्यसमा चाहिँ त्यो नीति कार्यक्रममा लेखियो यो संविधानमा कुनै विमति छैन, यो सर्वस्वीकार्य हो, कुनै प्रकारको विमति छैन, त्यसमा चाहिँ औँठा छाप लाए, त्यसमा चाहिँ उपेन्द्र यादव बाबुराम भट्टराई समेतको त्यसमा समर्थन आयो। भनेपछि जो उपेन्द्रजी पुनर्लेखन नै गर्नुपर्छ भन्ने मान्छे चाहिँ अब सर्वस्वीकार्य संविधान भनेर जसको लागि त्यत्रो सैकडौँ मान्छे चाहिँ शहादत दिए, त्यस्तो चाहिँ विगतको यो नीति कार्यक्रममा त्यस्तो
तर उहाँले त्यस्तो भन्नुभएको, उहाँले के भनिरहनु भएको छ जस्तो हामीलाई लाग्छ भने, हामीले सुनेको ठिक हो भनेदेखि,
नीति कार्यक्रममा त्यस्तो आएको छ, त्यसमा सरकारमा हुनुहुन्छ, त्यो कुराको समर्थन छ त्यहाँ।
तर यही सेसनमा चाहिँ संविधान संशोधन भएन भने हामी सरकारबाट बाहिर निस्किन पर्छ वा सक्छौँ।
ए बाबा, तपाईँ जुन नीति पास गर्नुहुन्छ, पास गर्दाखेरि त्यो नीति जुन पास गर्नुहुन्छ नि मुखले त्यो भाषण गर्ने त हुँदैन नि। लिखित रूपमा सरकारको नीति कार्यक्रममा सर्वस्वीकार्य संविधान हो, कुनै विमति छैन, त्यसमा सहमति गर्ने हो। अनि त्यो सहमति गरेपछि मुखले चाहिँ अब
सो संशोधनको मुद्दाबाट चाहिँ नि उपेन्द्रजीले हात धोइदिनु भयो।
होइन नि, त्यो जुन नीति कार्यक्रममा आयो त्यसमा जुन जुन शब्दावली प्रयोग भयो र त्यसमा जुन सहमति भयो त्यो के हो? त्यो त प्रमाणै हो नि त। त्यसपछि भाषणको लागि जनतामा के के भन्यो त्यो हामीलाई त्यो सरोकारको विषय भएन। तर यो पनि
सरकारसँग मिल्ने आफ्ना मुद्दाहरू पुरा गर्ने पनि त एउटा अभिष्ट हुन सक्छ नि, राजनीतिमा हुन सक्दैन?
ए बाबा, सरकारमा जाने भर्याङ पो बनाइयो त, दुई बुँदे सहमति संविधान संशोधनको लागि त्यो गरायो भने दुई बुँदे सहमति, अनि खोइ त भएको त। अनि उल्टो उल्टो नीति कार्यक्रममा उल्टो उल्टो सरकारको चाहिँ
भएन, एउटा टाइम लाइनमा राख्नु भएको छ, त्यति बेलासम्म भएन भने बाहिरिन्छु त भनिरहनु नै भएको छ नि।
अब त्यो त ठिकै छ नि। अब त्यो जबसम्म बस्न मन लाग्यो तबसम्म उठाउने हो, अब निस्किने बेलामा गर्दैन भने निस्के भइहाल्यो नि, त्यो त ठिकै छ नि, त्यसमा मलाई के भन्नु छैन।
राजनीतिमा त डर पनि त हुन्छ नि त। राजनीति तपाईँले अहिले जुन कुरा गरिरहनु भएको छ त्यो उक्साहटमा उहाँहरूले सरकारबाट बाहिरिएपछि तपाईँ लुत्त छिर्दिनु भयो भने त उहाँहरूलाई त ठुलो धोका हुन्छ नि, त्यो सम्भावना त छ होला नि।
ए बाबा, अब त्यस्तो कल्पना त यस्तो हल्कासँग हल्को कल्पना त नगरौँ। यसरी हामी त सरकारमा जाने भए त हामी पनि सरकारमा जान्थ्यौँ नि त, हामी त भनेको थियौँ नि, संविधान संशोधनका सवाल उठायौँ, रेशम चौधरीको रिहाई लगायत हाम्रा बन्दीहरूको रिहाई, मुद्दा फिर्ता, यी सवालहरू हामी उठायौँ र यी सवालहरू समाधान भएको छैन। भएन भने सरकारमा जानु हुँदैन हाम्रो मान्यता थियो र हामी उपेन्द्रजीलाई पनि भनेको थियौँ, बाहिर बस्यो भने दबाब पर्छ, आन्दोलन गरेर हामी सँगसँगै आएको सँगै बसौँ र दबाब बनाऊँ। तर उहाँ जानुभयो, हामी जानु जरुरी के अरे हामी जाने ऊ थियो भने त हामी पनि जान्थ्यौँ नि त।
तर
हामीले भन्न त भनेकै थियो नि आउनलाई।
एउटा कुरा नि, संविधान संशोधनको तपाईँहरूको माग हामी जहिले पनि छ नै भन्ठान्छौँ र तपाईँहरू त्यसलाई जहिले पनि अगाडि नै सारिरहनु भएको हुन्छ। तर तपाईँहरूको इन्फर्मली प्रधानमन्त्रीसँग त भेटघाट त हुँदो हो नि,
धेरैचोटि भेटघाट भयो, धेरैचोटि।
तर संसदमा त उहाँले भनिदिनु भयो नि यो 12 महिना गाउने गीत होइन, यो संविधान संशोधन
त्यो त कस्तो छ भने भूषणजी एउटा कुरा फेरि तपाईँको फायर साइडमा भन्छु, यो मुलुकमा यो पहिलो संविधान होइन है, यो सातौँ संविधान हो।
कहाँ पुगेको छ त?
6वटा संविधान यो मुलुकमा आयो। 200-250, 250 वर्ष पहिले बनेको संविधान टिकाउ छ कुनै कुनै मुलुकमा, र यो मुलुकमा छैठौँ संविधान, सातौँ संविधान हो, छवटा संविधान गइसक्यो। यही बुद्धि, यही स्टेटमेन्ट, यही चिन्तन र सोचले गर्दाखेरि आफ्नो गोरुको 12 टक्का अनि संविधानलाई बाइबल कुरान गीता महाभारत बनाउने, यसमा केही परिवर्तन नगर्ने, जे म गरेको छु। 47 सालमा संविधान बन्यो, त्यसलाई त बाइबल कुरान गीता महाभारत भन्यो, फुल स्टप कमा फेर्नु हुँदैन भनेर भनेको थियो नि काङ्ग्रेस कम्युनिस्टहरूले। के भयो त्यो संविधानको हाल? त्यसैले जनताको माग अनुसार समय सापेक्ष परिवर्तन भएर सुधार गरिएन भने त्यो त कुनै पनि ताकतले त जोगाउन सक्दैन। यो सातौँ संविधान पनि यही अवस्था, यही 2/3 सरकार यही रवैया अपनाइराख्यो भने र जनताको माग अनुसार गर्यो भने कसैले जोगाउन सक्दैन के सातौँ
तर मनसाय त ए बाबा जनताले पनि हेरिरहेका छन् हाम्रो यो कुराकानीलाई।
हो बिल्कुल।
इन्फर्मली हेर्दाखेरि यत्रो ठुलो परिपक्व राजनीति गरिसकेको मान्छेले प्रधानमन्त्री वा त सत्ताधारी पार्टीले कस्तो मनसाय राखिरहेको छ तपाईँहरूको मागप्रति भन्ने एउटा केही आङ्कलन त होला नि, त्यो आङ्कलन सेयर गर्न सक्नुहुन्न?
हजुर, एकदम आकलन छ नि त। खोक्ला राष्ट्रवाद हेर्नुहोस्, यो 2/3 मत जनतालाई आज जनता पछताइरहेको छ नि। के आधारमा जनताले मतदान गरेको थियो नि केपी ओलीलाई? आन्दोलन जति बेला आन्दोलन भएको थियो त्यति बेला हामी बाध्य भएर नाकामा बस्नु परेको थियो नि। नाकाबन्दीको विरुद्ध जनताले दुःख पायो नि त त्यति बेला। हामी त सरकारलाई तहलाउनलाई, यसलाई सरेन्डर गराउनलाई, वार्ता गराउनलाई, माग पुरा गराउनलाई जब किलिङ भयो, जब फायरिङ सुरु भयो मधेसमा, अनि हामी बाध्य भएर नाकामा गएर बस्यौँ। कुनै जनता दुःख दिनलाई त गएको थिएन, तर सरकार गैर जिम्मेवार भइदियो। सरकारले चाहिँ त्यो नाका खोलाउनु पर्ने, माग पुरा गर्नुपर्ने, अनि सरकार चाहिँ अब त्यतातर्फ ध्यान दिएन, उल्टो चाहिँ यो चाहिँ जनताको विरुद्धमा भनेर चाहिँ उक्साइदियो। भनेपछि त्यो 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 त्यस्ता नाराहरू त्यति बेला दिए, त्यस्ता नाराहरू दिए र त्यसको चाहिँ जनताले त्यति बेला त के के भनेको थियो नि, पाइपले चाहिँ के अरे लाइनले चाहिँ ग्यास पुर्याउने, के अरे घर घरमा पुग्ने,
होइन, त्यो सबै चिजलाई पत्याएर विश्वास गरेर जनताले एउटा 5 वर्षको लागि म्यान्डेट त दियो नि,
अनि जे गरेर दियो हाम्रो विरुद्धमा कुरा गरेर। तर त्यो त गलत कुरा रहेछ, त्यसले त्यो गर्न सकेन नि त, आज गर्न सकिरहेको छैन नि त, केही पनि गर्न सकिरहेको छैन, आफैले बोलेको कुरा पनि गर्न सकिरहेको छैन सरकारले। ऊ प्राइम मिनिस्टर केपी ओलीले केही आफैले भनेको कुरा गर्न सकिरहेको छैन।
तर त्यो रिजाउन्डिङ म्यान्डेटलाई तपाईँहरूले कामै गर्न दिनु भइरहेको छैन।
त नै हामी त अहिले सडक सङ्घर्ष पनि गरेको छैन, हामी त खालि भनी आग्रह मात्रै गरिरहेको, हामी त कहाँ रोकेको छ? जनताले 2/3 मागेको थियो स्थिरता विकासको लागि, समृद्धिको लागि, जनताको समस्या समाधानको लागि जनतासँग मत मागेको थियो, जनताले मत दिएकै हो नि त, जनताले आफ्नो धर्म निर्वाह गरिदिएको हो। अब सरकारले जुन धर्म निर्वाह गर्नुपर्ने त्यो अनुसार भइरहेको छैन। नभएपछि त्यही जनता जो मतदान गरे त्यही जनता आज सडकमा विरोध गरिरहेको छ नि त। अहिले घनघोर आन्दोलनमा त आएको छैन, तर विरोधका स्वरहरू त जनताले त अनुसुरी भइसक्यो नि। र हाम्रो त स्वाभाविक हो, जो जनता त्यत्रो मधेसको जनता, त्यो थरुहट जनता, त्यो जनजाति जनता जो अधिकार र पहिचानको लागि लड्यो, त्यसको मागै पुरा भएको छैन, त्यो त त्यसै पनि विरोधमा छ।
त एकैछिन अब यसलाई फ्रेस मागको रूपमा नहेरेर यसको कन्टेन्टमा जाउँ न एकैछिन।
भनेपछि
जुन बेला शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, संविधान संशोधनको जुन प्रस्ताव संसदमा प्रवेश गरेको थियो नि, त्यहाँ इङ्गित कन्टेन्ट आजका मितिमा सरकारले एक्सेप्ट गरेको खण्डमा तपाईँहरूलाई मान्य हुन्छ कि त्यसमा पनि थप चाङहरू
त्यो त नै होइन, कस्तो छ भने कसैले चाङ थपेर थपिने होइन के, अनावश्यक कुरा कसैले गर्नु हुँदैन, आवश्यक कुरा हामीले पनि गरेको कसैले गर्नै मिल्दैन नि।
थपिसक्नु भएको छ? त्यति बेला प्रवेश गरेको कन्टेन्टको कुरा गरौँ न त।
सुरुवात थियो नि त्यति बेला त, प्रारम्भिक थियो नि, सीमाङ्कनकै कुरा थियो त। ओभरनाइट चाहिँ सीमाङ्कन चेन्ज भइहाल्छ भने हामीले पनि कल्पना त गरेका थिएनौँ नि त। तर सीमाङ्कनको लागि, परिवर्तनको लागि सातै प्रदेशको सीमाङ्कन के अरे सहमति चाहियो। कुनै सीमाङ्कन परिवर्तन कुनै खास प्रदेश, दुईवटा प्रदेशको बिचमा सीमाङ्कन प्रदेश के अरे हेरफेर गर्नु छ भने सातै प्रदेशको सहमति किन चाहियो? यस्ता कुराहरू बाटो खोल्नुपर्ने आवश्यकता थियो त्यहाँ, त्यो संशोधनमा थियो के थियो त्यो देउपाजीको।
त्यो बेलामा।
तर ती कुराहरू पनि भएन नि। मतलब सामान्य कुराहरू बाटो खोलिदिने। अरे संविधान त परिवर्तनशील वस्तु हो, हामीलाई थाहा छैन। प्रान्तीयमा के अरे सङ्घीयतामा प्रान्तको सीमा, सङ्ख्या र नाम परिवर्तन कुरा हुने कुरा हो के। भारतमा 13वटा प्रान्तबाट सुरु भयो, 30वटा प्रान्त भइसक्यो। नाम परिवर्तन हुन्छ, सीमा परिवर्तन हुन्छ, सङ्ख्या परिवर्तन हुन्छ, त्यो यहाँ पनि सङ्घीयता यहाँ पनि त्यही हुन्छ। हामीले थाहा छ मधेसमा एक प्रदेशको कुरा हामीले गऱ्यौँ, प्रदेशै नभए दुई प्रदेशको कुरा हामी आफैले फेरि गऱ्यौँ नि त, हामीले गऱ्यौँ नि त, मधेस थरुहट प्रदेशको कुरा गऱ्यौँ नि त, होइन? र भोलि प्रदेश सङ्ख्या घट्न सक्छ, बढ्न सक्छ, पहाडमा चाहिँ बढ्न सक्छ, घट्न सक्छ। त्यसैले त्यसलाई चाहिँ यिनीहरूले इस्यु बनायो नि त, यो हुनै सक्दैन भने त्यस्तो हुनै सक्दैन। त्यो चाहिँ जनताको जुन बेला जे माग हुन्छ त्यो अनुसार गर्नुपर्छ। त्यति बेला बाटो खोल्ने कुरा थियो के, ल बाटो खोलौँ, अब जनताले जति बेला जे चाहन्छ नि प्रदेशको सङ्ख्या सीमा नाम परिवर्तन भइरहन्छ, बाटो खोलेर राखौँ।
त्यो त संसदीय प्रणालीभित्रबाट चाहिँ नि हुन सक्ने सम्भावना थियो,
तर त्यो हो त त्यो पनि रोकेर राखेको छ। यस्तो कन्जर्भेटिभ, यस्तो के भन्छ नि प्रतिगामी चिन्तन र सोच राखेको छ के, त यो भएन के। त्यसैले यो त सामान्य कुराहरू
तर अहिले सरकारभित्रै भएको उपेन्द्रजी र बाबुरामजीको जुन नयाँ पार्टी छ नि, उहाँहरूले 10+1 प्रदेशको चाहिँ नि कन्सेप्ट अगाडि सार्नुभयो।
त्यो नयाँ कन्सेप्ट होइन नि, त्यो त्यति बेला नि।
तपाईँहरूको समर्थन छ त्यसमा?
ए बाब होइन होइन, यो त जगजाहेर हो। त्यो आयोगको प्रतिवेदनलाई मुख्य आधार बनाइएको, यो सरकारी आयोग त्यति बेला पनि सरकारी आयोग नै बनाएको थियो। त्यो सरकारी आयोगको प्रतिवेदन थियो 10 प्रदेशको 10+1। त्यो सरकारी आयोगको प्रतिवेदन हामी सबैले स्वीकार गरेको, ल यस अनुसार गरौँ। त त्यो कुरा त हाम्रो त छँदैछ नि, त्यो त्यति बेला नै हामीले उठाएको थियौँ यो अनुसार हुनुपर्छ भनेर। त यहाँ त यो अब हेर्नुहोस् त, 5 नम्बरको प्रदेशमा, 5 नम्बरको प्रदेश छ नि, सरकार त छ त्यहाँ, त्यहाँ कस्तो उकुस मुकुस भइरहेछ, कहाँबाट सरकार आयो सङ्घीयताको नाउँमा? पहिले त केन्द्रबाट लादियो, अब त्यहाँ प्रदेशमा लादियो। त्यहाँ त्यो बुटवल र भैरहवामा जानुहोस् न, हेर्नुहोस् न के भइरहेछ, त्यहाँ विराटनगरमा जानुहोस् न कस्तो को सरकार, कस्तो त्यहाँको जनताले के फिल गरिरहेको छ। भनाइको मतलब तपाईँ सङ्घीयता दिए पनि द बर्डनको रूपमा, लादिएको रूपमा, र त्यो फिलिङ नहुने, त्यहाँको लोक जनतालाई फिलिङ नहुने त्यो भएन के।
तर अहिले होइन, तर एउटा जनताको कुरा गरिरहने राजनीति गर्दाखेरि जनताले कलेक्टिभली एउटा भोइसमा अथवा एउटा एक किसिमको म्यान्डेटले जुन स्थायित्वको लागि जुन म्यान्डेट प्रदान गर्यो र यो सरकारको निर्माण भयो, उसले सुखी नेपाली समृद्ध नेपालको जुन नारा दिएर एउटा भनौँ, I mean benefit of the doubt त दिउँ न, होइन?
समृद्ध नेपाल ओ हो, हाँ भन्नु, हाँ भन्नु, ठिक छ, हाँ बिल्कुल ठिक छ।
तपाईँहरूको धर्म हो अपोजिसनमा अपोजिट एन्डको कुरा गर्ने तपाईँहरूको धर्मै हो, तर जुन स्थायित्व जो स्थिरतालाई चाहिँ नि जनताले रुचाएको देखिन्छ, तर अब तपाईँहरूको कम्पोनेन्ट्सहरू तपाईँहरू एक थरीको माग उठाइरहने, बाबुरामजी र उपेन्द्र यादवको अहिले भर्खरै ताजा ताजा गठन भएको पार्टी 10+1 को कन्सेप्टमा जाने, विप्लव बन्दुक बोकेर जङ्गलै जानुपर्छ भन्ने किसिमको कन्सेप्ट अगाडि सार्ने, कमल थापाजी हिन्दू राष्ट्र र राज संस्थै चाहिन्छ भनेर चाहिँ नि प्यारलल अर्को चाहिँ नि यो इन्स्टेबिलिटीका कन्टेन्टहरू भएनन् र तपाईँहरू एक थरीको माग उठाइरहने, बाबुरामजी र उपेन्द्र यादवको अहिले भर्खरै ताजा ताजा गठन भएको पार्टी 10+1 को कन्सेप्टमा जाने, विप्लव बन्दुक बोकेर जङ्गलै जानुपर्छ भन्ने किसिमको कन्सेप्ट अगाडि सार्ने, कमल थापाजी हिन्दू राष्ट्र र राज संस्थै चाहिन्छ भनेर चाहिँ नि प्यारलल अर्को चाहिँ नि यो इन्स्टेबिलिटीका कन्टेन्टहरू भएनन् र।
अब के छ भने देशमा विभिन्न प्रकारका मागहरू उठिरहन्छ, आइरहन्छ, त्यो त्यसलाई अन्यथा लिनु हुँदैन, त्यो लोकतन्त्रमा हुन्छ, मागहरू उठाइन्छ। तर तर त बुझ्यो बुझ्यो, स्टेबिलिटी के, no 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 sorry sir, न्यूनतम कुरा राज्यले गर्नुपर्छ, गर्नै पर्ने काम गर्नै पर्छ।
तर होइन, स्टेबिलिटीको बेसलाई हल्लाउनुलाई त
लोकतान्त्रिक मूल्य मान्यता र सडक आन्दोलनबाट कुनै पार्टीले उठाउने एउटा कुरा हो, जनताले उठाउने एउटा कुरा हो के। जुन इस्युलाई, जुन सवाललाई जनताले स्वीकार गरिसकेका हुन्छ, जनताले उठाइसकेका हुन्छ, सडकको माध्यमबाट जनताले यो गर्नुपर्छ माग गरिसकेका, त्यसलाई राज्यले सिरियसली लिनुपर्छ के। यो मुलुकमा यो राज्य सत्ताको सञ्चालन कस्तो बनौट हो, यो त्यो अलिकति चिन्तन गर्नुहोस् न। यहाँ के सोच, राज्य सत्तामा सबै नेपालीको सहभागिता चाहियो, यो मूल मन्त्र बुझ्नुहोस् पहिले। हिमाल पहाड तराई मधेसमा बस्ने सबै वर्ग समुदाय जात जाति मान्छे चाहिँ राज्य सत्तामा सहभागी गराउनु पर्यो। यो बहुल राष्ट्रिय राज्य हो, त्यसलाई स्वीकार गर्नु पर्यो। बहुल राष्ट्रिय राज्य भनेको मतलब बुझिहाल्नुभयो। बहुल राष्ट्रिय राज्य को जुन मूल सिद्धान्त हो त्यो अहिलेसम्म स्वीकार भएको छैन, छैन छैन।
त्यो स्वीकार भएको छैन त।
तपाईँ अनेस्टली हेर्नुहोस् न, स्वीकार भएको छैन। त्यसैले हामीले के भन्यो भने यो हिमाल पहाड तराई मधेसमा बस्ने जोसुकै जातिका मान्छे, जोसुकै कम्युनिटीका मान्छे भए पनि
होइन, अब एउटा जेनरल सहभागिताकै कुरा गर्ने हो भने एकजना महिला राष्ट्रपति हुनुहुन्छ, एकजना जनजातिको छोरो उपराष्ट्रपति हुनुहुन्छ, एकजना मधेसको छोरो उपप्रधानमन्त्री हुनुहुन्छ, होइन?
जेनरल नै नै अब कुनै व्यक्ति अब नै नै न त्यसमा मेरो भनाइको मतलब हामीले के भन्यो भने कुनै व्यक्ति प्राइम मिनिस्टर हुन सक्छ, राष्ट्रपति हुन सक्छ, डाक्टर रामवरण यादव राष्ट्रपति हुनुभयो नि त।
सर्टन सहभागिता रिप्रेजेन्टेसन त सुरु भएको छ नि।
मधेस चाहिँ सम्पन्न, अधिकार सम्पन्न भयो, मधेस सम्मानित भयो त्यो भन्न मिल्दैन। त्यो चाहिँ नीतिगत, सैद्धान्तिक, संवैधानिक ढङ्गले खोजेको के, संवैधानिक ढङ्गले संविधानमा र कानुनी ढङ्गले र व्यवहारिक रूपमा सबै ढङ्गले चाहिँ प्रतिनिधित्व खोजेको हो, सम्मान खोजेको, पहिचान खोजेको हो। त यो चाहिँ गर्नुपर्छ के। यो पटक पटक थरुवटले आवाज उठायो, थरुवटको आवाज के हो त्यो माइनोरिटीले सोच्नु पर्यो, मधेसले आवाज उठायो सोच्नु पर्यो, पहाडका शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर मतलब जनजातिहरूले के आवाज उठाए त्यो सोच्नु पर्यो। यो अधिकारबाट वञ्चित जमात हो के यो देशमा, यो सैकडौँ वर्षदेखि अधिकारबाट वञ्चित गराइएका जमात हो, यसलाई हामीले बिर्सिनु हुँदैन। कुनै आवरण लगाएर त्यो चाहिँ सब थोक भयो भन्छ नि, अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो, संविधान बनिसक्यो, तीन तीनवटा चुनाव भइसक्यो, अब के कुरा गरेको भनेर केपी ओलीजीले भने होइन। तीन तीनवटा चुनाव गरिसक्यो, अब के, अब सब भइसक्यो। कार्पेट मुनि चाहिँ फोहोर लुकाएर कोठा सफा भनेर भन्न मिल्छ?
होइन, तर अब तपाईँहरूले त यो तपाईँहरूको मागलाई अगाडि सारिरहने र गभर्मेन्ट इन पावरले चाहिँ नि तपाईँले भन्नुभएको जस्तो इग्नोर गरिरहने हो भने त एउटा तपाईँहरूको माइन्डसेटमै हुनुहुन्छ कि हामी जिन्दगीभर अब आफ्नो चाहिँ नि जीवन पर्यन्त हामी चाहिँ माइनोरिटीमै हुन्छौँ जस्तो लागेको छ तपाईँलाई?
होइन होइन, त्यो बिल्कुल बिल्कुल हुन्छ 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 बिल्कुल।
यसको त एउटा पिरियोडिक म्यान्डेट त छ नि।
यो कुरा त राम्रो त के हुन्थ्यो भने 2/3 जमा के अरे जनमत पाएको छ सरकारले, यो सरकार बडा कम्फोर्टेबल उसमा थियो के।
उपेन्द्रजीहरू रहिरहनु भयो भने सरकारमा
होइन, अरे 2/3 पुऱ्याउनु त हामी पनि तयारै छौँ नि, घट्यो भने हामी पनि दिन्छौँ नि, जनताको समस्या समाधान हामी त हिजोसम्म समर्थन त गरेकै थियौँ नि त, हामी शक्ति दिएका थियौँ तपाईँ मुलुकको समस्या समाधान गर्नुहोस्। दुईवटा काम थियो के यो सरकारको, यति जनताले ताकत दिएपछि दुईवटा काम गर्नु पर्थ्यो। एउटा यो चाहिँ यो द्वन्द्वहरू जुन छ नि, यो द्वन्द्वहरू हाम्रो जनताले उठाएका, यो द्वन्द्वलाई समाधान गर्नु पर्थ्यो के। अर्को मुलुकलाई समृद्धिको बाटोमा लैजानु पर्थ्यो, यो गरिबीबाट मुक्ति चाहियो नि जनतालाई, खालि राजनीतिको लागि राजनीति गर्ने, 50 लाख चाहिँ आफ्नै म्यान पावर विदेशी चाहिँ पठाइराख्ने, त्यो त भएन नि।
त होइन, त्यसमा कोसिस त गरिरहेकै जस्तो देखिन्छ, यो छुट्कीको भरमा त हुँदैन।
नै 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 कुनै भूषणजी, दुनियाँमा कुनै पनि मुलुक इकोनोमिक एजेन्डामा तबसम्म प्रवेश गर्दैन जबसम्म आफ्नो मुलुकमा यो द्वन्द्वहरू रहन्छ, यो स्थिरता हुँदैन, शान्ति हुँदैन, तबसम्म हुँदैन।
तर सेपरेटिस्ट मुभमेन्टसम्म अगाडि सारेका सीके राउतसँग गभर्मेन्टले चाहिँ नि समझदारी गरेको जस्तो देखिन्छ,
अब बडा यो त कुनै व्यक्तिलाई
सरकार त लागिरहेको जस्तो देखिन्छ नि देख्ने ठाउँबाट त
बुझ, नो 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 समाधान गरेन के, समाधान होइन यो।
के हो त?
अब त्यो त कुनै व्यक्तिले आवाज उठाइरहेको थियो त्यो छुट्टै देश बनाउने, त्यो चाहिँ एजेन्डासँग हामी कहिले पनि सहमत भएनौँ। अब त्यो व्यक्तिलाई होइन, अब छुट्टै देश होइन भनेर मनाएर ल्यायो, अब के गरेर ल्यायो भनेपछि अब त्यो चाहिँ मधेसको समस्या समाधान भयो। मधेस न छुट्टै देश बनाउने कुरा थियो, मधेसी जनता त 6 महिना लडेको मरेको त्यो छुट्टै देशको लागि होइन नि, त्यो कुरा त बुझ्नु पर्यो नि। ऊ त संविधानमा अधिकारको कुरा गर्यो, पहिचानको कुरा गर्यो, राज्य सत्ताको कुरा गर्यो, सीमाङ्कनको कुरा गर्यो, लगायतका कुरा नगरेको थियो। छुट्टै देशको लागि त 6 महिना त त्यत्रो सैकडौँ मान्छे त मरेको थिएन नि। बनाइदियो
अब्जेक्टिभली हेर्दाखेरि अपोजिसनको पहिरन नलगाइकन हेर्दाखेरि, अब्जेक्टिभली हेर्न मिल्ने ठाउँहरूबाट हेर्दाखेरि सरकारले कोसिस गर्दै गरेको छैन समृद्धिका लागि, स्टेबिलिटीका लागि जुन आवश्यक कानुनहरू निर्माण गर्नु छ, सङ्घीयतालाई संस्थागत गर्नका लागि जे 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 गर्नुपर्ने छ,
के काम? 2 वर्ष भइसक्यो संविधान बन्यो। अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। आयो नयाँ स्वास्थ्य नीति, होइन न, आयो नयाँ स्वास्थ्य नीति, आयो नयाँ उद्योग नीति।
कोसिसै गरेको छैन।
समृद्धि कसरी हुन्छ हो? समृद्धिको लागि उपाय गर्नु पर्यो नि। जहाज ल्याउँछु, के अरे पानी जहाज ल्याउँछु अनि कार्यालय उद्घाटन गर्ने अनि भोलिपल्ट ताला लाग्ने, यही समृद्धि यसबाट आउने हो, यही हो समृद्धिको लक्षण। अनि रेलवे ल्याउँ, त्यो रेलवे त 50-100 वर्ष पहिले चलाएको थियो, सानो ग्रेजमा थियो, अनि ब्रोड गेज अहिले बल्ल तल्ल चाहिँ त्यो पनि चालु भएको। भनाइको मतलब त्यो भएन के। समृद्धिको लागि त त्यो अनुसारको तपाईँको इन्भेस्टमेन्टको अवस्था बनाउनु पर्यो, त्यो अनुसार औद्योगिक नीति बनाउनु पर्यो, दुनियाँलाई यहाँ आउन सक्ने अवस्था बनाउनु पर्यो। म अस्ति प्राइम मिनिस्टरको अगाडि नै एउटा कार्यक्रम भनेको थिएँ, ए प्रधानमन्त्रीजी, भयभरको उद्योग सब चाहिँ खत्म भइसक्यो, भयो अब जे जे छ त्यो सब बन्द हुने अवस्था आइसक्यो, अनि दुनियाँको आकर्षण यहाँ पैदा नगरेपछि यहाँ उद्योग धन्दाको कसरी विकास हुन्छ, कसरी त्यो समृद्धि, सुखी नेपाली समृद्ध नेपाल खालि नाराले त मात्र भएन नि। अनि सरकारको विरोधै गर्नुहुन्न, विरोध गरेपछि अब त्यो चाहिँ के के कुरा फेरि गर्नुभयो, त्यो भएन नि। यो नाराले हुँदैन, यो हिसाबले त सुखी नेपाली समृद्ध नेपाल हुन सक्दैन के, यो हिसाबले हुँदैन।
एकैछिनलाई अपोजिसनको पहिरनबाट एउटा अब्जेक्टिभ पहिरनमा प्रवेश गर्नुहोस्, होइन?
भएन भन्नु त आफ्नो ठाउँमा छँदैछ। सोल्युसनहरू अहिले सरकारले समात्न पर्ने सोल्युसनका उपायहरू अब्जेक्टिभली भन्नुहोस् है, तपाईँको राजनीतिक स्ट्यान्ड पोइन्टबाट नभन्नुहोस्।
के राइट राइट बिल्कुल म भन्छु, म एकदम एकदम सर्टकट, एकदम सर्टकट भन्छु, एकदम सर्टकटमा। पहिलो कुरा त के गर्नुपर्छ यो सरकारले बिल्कुल जो पक्षहरू छन् नि आवाज उठाउने, जस्तै हामी छौँ नि, यो मधेस भयो, थरुहट भयो, जनजाति भयो, जो संविधानसँग जो लेजिटिमेट फोर्स हो के मुलुकको, लावारिस फोर्स होइन, त्यसै उठाइदिएको होइन, त्यसको लागि जनता लडेको छ, मरेको छ के, त त्यसलाई केही होइन भनेर त्यो चाहिँ त्यो भन्न मिल्दैन, त्यो भन्यो भने नाश हुन्छ के। उठाए हामीलाई फिल भइरहेछ त्यो त्यो त हो, यिनीहरूको मानसिकता त्यही हो, त्यो केपी ओली मानसिकता, त्यो प्रवृत्ति त्यही देखाएको छ के।
अहिले तपाईँहरूलाई त्यो चिज फिल भइरहेको छ, तपाईँहरू केही होइन भन्ने,
त्यो कुरालाई इन्कार गर्नु पर्यो, त्यो कुरालाई त्याग्नु पर्यो र ससम्मान कुरा गर्नु पर्यो र मुलुकलाई इकोनोमिक एजेन्डामा इमान्दारीसँग लैजानु पर्थ्यो, भाषणले होइन। फेरि यो चाहिँ अहिले त भाषणले चाहिँ समृद्ध नेपाल हुन्छ, नेपाली सुखी भइहाल्छ, त्यो हिसाबले हुँदैन। अहिले समृद्ध नेपाल हुने, सुखी नेपाल हुने के भन्नुहोस् त, के के काम भएको छ, के ठोस रूपमा भएको छ त्यो भन्नुहोस् न। स्टार्टिङ पनि के भएको छ, कुन मल्टिनेसनल कम्पनी आएको छ, कहाँ के लगानी आएको छ, दुनियाँको कुन लगानी आएको छ यहाँ, जो आफ्नो बजेटले देश चलाउन सक्दैन।
तर
एक मिनट, आफ्नो आफ्नो इन्कम ले चाहिँ यो जुन बजेट कति कति खरबको बजेट बनिरहेको त्यो त्यही हो, राइट राइट हो राइट, मुलुकको अवस्था यस्तो हो राइट।
त्यो त तपाईँहरू सरकारमा गए पनि त्यही हो, अरू नगए पनि त्यही हो, मुलुकको रियालिटी हो नि त्यो त
त त्यसले समृद्ध नेपाल भन्छ भने त्यो त नाराजले हुन्छ, हुँदैन नि त, कुरा सही हो नि त। त्यो त जो सरकारमा गए पनि वास्तविकता त्यो देशको अर्थव्यवस्था त्यही हो, आर्थिक अवस्था त्यही हो, आफ्नो चाहिँ रेभिन्यूले चाहिँ मुलुक धान्न अप्ठ्यारो छ नि, विकास त के गर्छ? त्यसको लागि वातावरण बनाउनु पर्यो।
हो। त्यो वातावरणका लागि एकैछिन एउटा हाइपोथेसिसमा टेकौँ है त।
त्यस
यो हाइपोथेसिस के भने प्रधानमन्त्रीजीले ल सबै नेपाल र नेपालीका लागि आवश्यक मुद्दाहरूमा छलफल गर्न सरकार तयार छ, जोइन the government, आउनुहोस्, सँगै बसौँ, काम गरौँ भन्ने आह्वान गर्नुभयो भने त्यो बाटो सजिलो हुन्छ कि?
नो, जो सरकारमा किन जानु होइन, नै सरकारै नै अहिलेसम्मको अनुभव सरकारमा गएर स्यान्डविच बनाइन्छ।
हाइपोथेटिकली है,
हामी त्यही पहिलो संविधान सभा निर्वाचनपछि त्यही तपाईँले भनेको सिद्धान्तलाई मानेर के भन्छ सरकारमा हुल दियौँ नि त, गयौँ त सबै हामी सरकारमा। गएपछि के भयो भने स्यान्डविच भयो, खण्ड विखण्ड चाहिँ त्यो मधेसका पार्टीहरू टुक्रा टुक्रा भए। त्यो चाहिँ त्यो सरकार भनेको त्यो चाहिँ समस्या समाधान गर्ने त्यो भित्र पसेर हुँदैन। जनताले बनाइदिएको सरकार छ, दुई तिहाईको सरकार छ, सङ्ख्या पुगेन, हामी पनि बल दिन्छौँ त्यहाँ, समाधान गर्नेतर्फ जाओस् न त।
तर संवेदनशीलता पुगेन भन्ने तपाईँहरूको दलिल होइन।
बिल्कुल बिल्कुल पुगेन, पहिलो कुरा बिल्कुल बिल्कुल त्यो पुगेन। र यो चाहिँ अनेस्टी, समृद्ध नेपाल सुखी नेपाली बनाउने त्यो चाहिँ त्यो त्यसमा अनेस्टी देखिएन के, त्यसमा जुन कामहरू गर्नु पर्थ्यो त्यो अनुसार भएन, यो पनि भएन त्यो पनि, दुइटै जोडिएको विषय हो। यसलाई छोडेर केपी ओली एक्लै समृद्ध नेपाल बनाउन सक्दैन, सबै एउटा रिक्सा पुलरदेखि लिएर राष्ट्रपतिसम्म सबैको मनमा आउनु पर्यो, सबै हिमाल पहाड तराई मधेसको जनतामा यो मुलुक हाम्रो, हामीले बनाउनुपर्छ देश, त्यो आउनु पर्यो। अहिले आफ्नै पीडामा छ जनता, कहाँ मुलुक बनाउने जनता, हाम्रो पहिचान छैन, मान्यता छैन, अधिकार छैन, यस्तो पेलेर राखेको छ। त्यो भयो भने त्यो त्यसमा पार्टिसिपेट गर्दैन नि त डेभलपमेन्ट उसमा। त विकासको मामला पनि सबै जनताको सहभागिता चाहिन्छ के, त्यो सबै ऱ्याङ्क एन्ड फाइलको सहभागिता चाहिन्छ, त्यो भावनात्मक रूपले चाहियो र योगदान हुनुपर्छ त्यसमा। त त्यसको लागि सरकारले त्यो वातावरण बनाउनु पहिले त।
त्यो एउटा कोर इस्युमा आउन त, तराईमा अहिले देखिरहेको एउटा सबभन्दा तातो विवादित विषय भनेको नागरिकतासँग सम्बन्धित छ होइन। यो नागरिकतासँग सम्बन्धित विषयमा चाहिँ तपाईँहरूको ताजा स्ट्यान्ड के
अब त्यो त ए भूषणजी, यो नागरिकताको समस्या होइन के, यो देशमा मानसिकताको समस्या हो। यो अनुहार हेर्ने बित्तिकै यो इन्डियन हो। मधेसीको अनुहार हेर्ने बित्तिकै शासक वर्गीय नस्लीय चिन्तन र सोच अनुहार हेर्ने बित्तिकै भारतीय बुझ्दो रहेछ के। त्यो अब धेरै कुरा त बोल्दाखेरि अलिक कडा भइहाल्छ के, तर यो चाहिँ चिन्तन र सोच चाहिँ ठिक हुँदैन के।
बोल्नुहोस् न।
यो चिन्तनै सोच गडबड छ। यो चिन्तन सोच मधेसीलाई हेऱ्यो भने विभिन्न प्रकारका यसरी यो कुरा गरिहाल्ने, बुझिहाल्ने। यो मुलुकमा पटक पटक सरकारले नै आयोग बनाउँछ, सरकारले समस्या समाधानको लागि कुरा गर्छ र फेरि सरकारले त्यसलाई उ गर्छ। यहाँको हाम्रो अदालत जो हो, एउटै कुरामा आज एउटा फैसला हुन्छ, भोलि त्यही उल्टो फैसला गर्छ, फेरि तेस्रो दिन अर्को फैसला गर्छ। के हो यो?
यो मानसिकता नभए के हो यो? व्यक्ति पछि, न्यायाधीश पछि फैसला चाहिँ पल्टिने उल्टिने, यो के हो यो? सरकार पछि चाहिँ आयोग बनाउने, कहिले खारिज गर्ने, कहिले नागरिकता दिने, कहिले खोस दिने, कसैको जमिनदारी हो? यसरी हुन्छ देश चल्छ? के हो यो? त्यसैले यो
समस्या हो के त? ल ठिक छ, तपाईँले यसमा
मानसिकताको समस्या अरू केही समस्या होइन। मानसिकता ठिक भयो भने एउटा पनि विदेशी नागरिकता पाउनुहुन्न, एउटा पनि। त्यहाँ बाहिरको मान्छेले नागरिकता भने कसको भाग खोसिने हो? हाम्रो भाग खोसिने न हो। यहाँ उल्टो उल्टो काम गरेर हुन्छ? को नागरिकता बाँड्न जान्छ? को चाहिँ भ्रष्टाचार गर्छ?
अब मानसिकता भन्ने चाहिँ नि अब एउटा अमूर्त कुरालाई चाहिँ दोषी देखाएर
भूषण नै नै भूषणजी मेरो कुरा हो, नागरिकता बाँड्न को जान्छ त्यहाँ? विदेश हेर्नुहोस्,
घुसपेट त होला।
त्यही त घुसपैठ गराउने, घुसपैठ गरेर नागरिकता दिने, भ्रष्टाचार गरेर पैसाको आधारमा नागरिकता दिने यदि काम भइरहेछ भने त्यो कसले गरिरहेछ? त्यसैले यो कुराहरू छोड्नुहोस् के, यो चाहिँ मानसिकताको सवाल हो र त्यसमा इमान्दारिता छैन। कुनै पनि मधेसी, कुनै नेपाली मधेसीले विदेशी आएर नागरिकता ल्याओस् भन्ने कसैले चाहेको छैन के। र लियो भने फेरि रिपोर्ट गर्ने त्यही मधेसी हो, अरूले गर्दैन। र एउटा मात्रै नागरिकता राख्नुपर्छ, त्यो सबै नागरिकता खारिज गर्नुपर्छ। किनभने यहाँ विभिन्न प्रकारका नागरिकताहरू छ नि त, त्यो पनि विभेदकारी हिसाब किताबले एउटै नागरिकता राख्नुपर्छ।
तपाईँले अहिले जसरी आइसोलेटेड रूपमा तपाईँहरूको मात्रै यो आह्वान हो, माग हो भने जस्तो गरेर बताइरहनु भएको छ नि, यही विषयमा र यही लगायत अन्य तराईका मुद्दाहरूमा अर्को हाइपोथेसिस, जस्तो सुकै सानो माने पनि, जस्तो सुकै चाहिँ नि पोलिटिकल एडजस्टमेन्ट माने पनि, सीके राउत तपाईँहरू र सरकारमा रहनुभएको उपेन्द्र यादव र अब बाबुरामजीसँगको समागम भएको पार्टीका बिचमा एकरूपताको चाहिँ नि विषय छैन।
होइन होइन, पार्टी छुट्टा छुट्टै छ। अब कुनै बेला बिच कुरा मिल्यो भने पार्टी एक पनि भइहाल्छ नि त। मिसन मिल, जस्तै हामी एक हुन त खोजेकै थियो नि एउटा शक्ति निर्माण।
तर यो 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 मिसनहरूमा
एक मिनट, शक्ति निर्माणको लागि एकता,
उपेन्द्रजीले सरकार छोड्नुभयो भने तपाईँहरूको कुरो अलिअलि मिल्छ, बढ्ता मिल्छ होइन?
होइन होइन, पार्टी एकताको एउटा सवाल हो।
सीके राउतसँग चाहिँ सम्बन्ध तपाईँहरूको के छ भन्नुहोस् न।
सुन्नु न, पार्टी एकताको एउटा सवाल हो, तर मिसनको जुन सवाल हो, के भन्छ नि, इस्युको जुन सवाल हो, त इस्यु त मिल्न सक्छ नि त। इस्यु हामीले उठाएका इस्यु, उपेनजीले उठाएका इस्यु, त्यहाँ बाबुरामजीको पनि सहमति, सबको सहमति एउटै सवाल त हो नि। अब सीके राउतजीको त छुट्टै देश माग्ने एजेन्डा थियो, त अब उहाँको एजेन्डा के हो? अब मेन स्ट्रिममा नै आइस
त्यो त छोड्नुभयो, मूलधारमा आउनुभयो भनेर न खुल्ला घुमिरहनु भएको छ नि।
त राम्रै कुरा त, को त राम्रै भइहाल्यो नि त। त्यो होइन ए बाबा, त उहाँले त्यो छोडेर अब के समात्नु भयो त उहाँलाई थाहा होला।
केही मुद्दा समानता छ कि छैन? के
तर मलाई लाग्छ मेन स्ट्रिममा आएपछि त भइहाल्यो नि। मेन स्ट्रिममा आएपछि हामी जस्तै न हो, त्यसैले कुरा नमिल्ने त कुरै भएन नि त, कुरा मिलिहाल्छ नि समाज।
एन्गेज हुनुहुन्छ?
बिल्कुल नहुने त जब उहाँले त्यो कुरा एजेन्डा छुट्टै देशको एजेन्डा छोडेपछि अनि के त परदेशीको एजेन्डा नहोला या भित्रीको एजेन्डा केही, त्यसैले त्यो कुरा नमिल्ने त कुरै भएन नि। इस्युमा त मिलेकै छ। यदि परिवर्तन अब जस्तै यो उपेनजीले चाहिँ अब के अरे नीति कार्यक्रममा अघि भने नि, अब सर्वस्वीकार संविधान भइसक्यो भनेर यदि मानसिकता बनाइसक्या हो भने त इस्यु त मिल्दैन। तर पुरानै कुरा
इस्युमै जाउँ त ल एकैछिन। पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित एक्जिक्युटिभ र 10+1 11 प्रदेशको मुद्दामा तपाईँहरूको धारणा के?
होइन होइन, फेरि तपाईँ फेरि अर्को सवालहरू पनि ल्याउनु भयो। प्रत्यक्ष निर्वाचित राष्ट्रपति, इस्यु त इस्यु त आफ्नो इस्यु छ।
होइन, इस्युजहरूको कुरा गर्ने हो भने त
यहाँ पहिचान र अधिकारसँग सम्बन्धित सवालहरू संविधान त होइन, त्यसमा त आफ्नो मान्यता छैन।
यो अहिले भनेका मैले इस्युहरू तपाईँहरूको इस्यु होइन,
फेरि हाम्रो त के अरे पार्लियामेन्ट्री सिस्टममा छ नि त हाम्रो, उहाँको राष्ट्रपतीय प्रणाली होला, उहाँको राष्ट्रपतीय प्रणाली होला, हाम्रो त के अरे पार्लियामेन्ट्री डेमोक्रेसी न हो, त्यसमा त हाम्रो मिल्दैन नि त।
कङ्ग्रेसको लाइनसँग मिल्यो तपाईँहरू,
होइन, हाम्रो लाइनसँग कङ्ग्रेस
अथवा ल तपाईँहरूको लाइनसँग कङ्ग्रेस मिलेको छ, ल ठिक छ।
फलानुसँग मिल्यो, हाम्रो पनि हो उहाँको पनि हो, त त्यो हो। अब त्यो त आफू
पूर्ण समानुपातिक चुनाव प्रणाली,
समानुपातिक निर्वाचन प्रणाली त ठिकै छ,
11 प्रदेश,
त्यो कारण प्रदेश त सबैको, हाम्रो सबैको हो त्यो
जनतालाई सडकमा आउनै नपर्ने गरिकन हामीले परिवर्तन संस्थागत गर्न लाग्यौँ भनेर तपाईँहरू सबैले भन्नुभएको थियो एकताका।
होइन। हामीले त भनेको राज्य तयार भएन नि, सरकार तयार।
यतिका वर्ष भइसक्यो।
ए बाबा, हामी त भनेकै हो राज्य तयार छैन, सरकार तयार छैन, त गर्ने के त? हामीले भन्ने न हो, भएन भन्ने संसदमा आवाज उठाउने हो, त्यहाँ भएन सडकमा जाने हो, बाध्यताको अवस्था न हो।
तर अहिले तपाईँहरूले गरिरहनु भएको चाहिँ नि दुःख मनाउ छ नि, त्यो 5 वर्षपछि गर्दाखेरि साह्रै ढिलो भइसकेको हुन्छ। एउटा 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 स्टेबिलिटीको हिसाबले मात्रै मैले भनिरहेको छु। म्यान्डेटेड एउटा सरकारले 5 वर्षको म्यान्डेट लिएर काम गर्ने कोसिस गरिरहेको छ, काम गरेन भने त जनताले बढाइदिइहाल्छ नि। तर काम गर्ने जुन वातावरण आवश्यक,
5 वर्षसम्म यही अवस्थामा जनता मान्दै मान्दैन, चुप लागेर बस्दै बस्दैन। 5 वर्षसम्म यसरी चाहिँ बलपेलाइ गरेर यसरी चाहिँ जसरी चलिरहेको छ नि एक साल।
तर यसले सरकार मात्रै कमजोर हुन्छ कि राज्य व्यवस्थै कमजोर हुन्छ, त्यो पनि बताइदिनुहोस् न।
ए बाबा, सरकार यदि गलत गर्यो भने राज्य व्यवस्थामाथि त असर त पर्छ नि त, नपर्ने हो र? पर्छ नि त। तर यसको जिम्मेवार
अनि यत्रो जनताको चाहिँ नि जीवधनबाट
ए बाबा त जनताले
बनेको यो व्यवस्था कमजोर बनाउनका लागि कसको अभिष्ट चाहिँ नि हामीले पुरा गरिरहेका छौँ त?
होइन त यो त सरकारले सोच्नु पर्यो नि त। अब डिस्ट्रक्टिभ ए बाबा त जनताले जसलाई जिम्मेवारी दियो, हामी त त्यसैले सतर्क गरिरहेछौँ।
ओनरसिप त चाहियो नि रायनजी।
हामी चाहिँ होइन निरङ्कुशतातर्फ नजाऊ, त्यो जनताले जुन ताकत दियो त्यसको दुरुपयोग अहिले गरिरहेको छ। जनताले जुन म्यान्डेट दियो त्यसको दुरुपयोग भइरहेछ नि। सानो सानो कुरा न उठिरहेछ। एउटा विधेयक आउँछ, त्यो पत्रकारलाई अब त केही लेख्यो भने त्यसलाई थुनिदिन्छु, दण्ड जरिवाना गरिदिन्छु भने त्यो त के हो त? निरङ्कुशतातर्फ गएको होइन। अनि प्राइम मिनिस्टरलाई अधिकार चाहियो रे, अब सेना परिचालन गर्ने उसलाई अधिकार चाहियो, सब अधिकार एउटा व्यक्तिलाई दिइदिने, के हो यो? कहाँ गइरहेछ मुलुक? अनि मानव अधिकार चाहिँ त्यो मानव अधिकारवादीलाई कसैले सहयोग गर्न नपाउने, सरकारको अनुमति लिएर गर्नुपर्छ। के हो यो? कुण्ठित गर्न खोज्या होइन। यो सानो सानो कुरा। अनि म्यान्डेटको नाउँमा त म्यान्डेटको दुरुपयोग गर्ने तपाईँ जनताको विरुद्धमा, त्यो जनताको म्यान्डेट जनतैको विरुद्धमा दुरुपयोग गर्ने, जनतालाई समृद्धि नदिने, जनतालाई अधिकार नदिने, अनि निरङ्कुशता लाद्ने प्रयास गर्ने, अनि 5 वर्षसम्म मुखमा चाहिँ हामी चाहिँ ताल लगाएर बस्ने, यो हुन सक्दैन, यो हुन सक्दैन। राज्य कमजोर हुन्छ। यो काम सरकारले गर्यो भने, चुप लागेर बस्यो भने राज्य कमजोर हुन्छ, के सिस्टम कमजोर हुन्छ, उपलब्धि गुम्छ, सबै हुन्छ। त्यसैले जनता कहिले पनि चुप लागेर बस्दैन। जब गलत हुन जान्छ, गलत जब बाटोमा जान्छ सरकार, शक्तिको दुरुपयोग गर्छ, जनता चुप लागेर बस्दैन। उही जनता बनाउने हो, उही जनता ठिक ठाउँमा ल्याउने हो। त्यसैले जनता 5 सालसम्म कुरे बस्ने, अनि 5 सालसम्म जति गलत गरेर त्यसलाई गर्न दिने, त्यो दुनियाँमा कुन देशमा भएको छ? नेपालमा हुन्छ? किन हुन्छ? 5 सालसम्म राम्रो काम गर्नलाई दिएको छ के, अनि गलत फलत गर्यो भने त
ठिक छ, तपाईँले आज हामीलाई बताउनु भएका तपाईँहरूको पार्टीगत आकाङ्क्षा, कुण्ठा, माग, यसलाई जे भनौँ,
कुण्ठा सुन नभन्नु यार,
होइन अलिक कुण्ठित पनि सुनिन्छ, तर सल्युसनको यदि तपाईँलाई मैले प्रश्न राखेँ, जाँदा जाँदै मलाई बताइदिनुहोस्, तपाईँहरूले रेज गर्नुभएका अधिकांश मागहरू, जनताका आकाङ्क्षाका अधिकांश चाहिँ नि फुलफिलमेन्टहरू प्राप्त गर्नका लागि सल्युसनको प्याकेजमा तपाईँका केही प्लान छ भने छोटकरीमा बताइदिनुहोस् त, सल्युसनको रूपमा।
त्यो अब सुनिन्छ, त्यो अर्कै कुरा। अब सल्युसनको रूपमा म अघि पनि भनेको थिएँ, यहाँलाई भनेको थिएँ, यो कुनै पनि नयाँ कुरा हामीले गरेका छैन, एउटा शब्द पनि नयाँ उच्चारण गर्दैन। विगतमा 2-3 वर्षदेखि संविधान निर्माण हुँदा ताका जनताले जे सवालहरू उठाइदिया छ, मधेसका जनताले, थरुहटका जनताले, पहाडका जनजातिले लगायत दलित यी जनताहरूले जे सवाल उठाइ त्यो सवाललाई सरकारले गम्भीरतासँग सोच्नु पर्यो, त्यसमा अझ बुझेर कुरा गर्नु पर्यो, कुरा गरेर समाधानका उपाय निकाल्नु पर्यो। कहाँ संविधानमा कुन धारामा के सुधार गर्नुपर्छ, कुन नियम कानुनमा के गर्नुपर्छ, यी सबै कुरा सरकारले गर्नु पर्यो, इमान्दारीसँग गर्नु पर्यो, यो समाधानको बाटोमा जानु पर्यो र मुलुकलाई समृद्धिको एजेन्डामा लैजानु, प्रवेश गराउनु पर्यो। यहाँ समृद्धि हुने सबै थोक प्रकृतिले दिएको छ नेपाललाई। हामी सबैलाई थाहा छ दुनियाँ सानो मुलुक हो र प्रकृतिले यति वरदान दिएको छ।
तपाईँहरूको माग त अहिले तपाईँहरू त अब फर इक्जाम्पल बजेट बन्दैछ, बजेटको आवश्यकता मधेसमा यस्तो किसिमको छ, हामी यस्तो किसिमको चाहिँ नि प्रोजेक्टहरू अगाडि सारिरहेका छौँ, त्यो प्रेसर पो तपाईँहरूले माउन्ट अप गर्नुपर्ने। यो तपाईँहरू आइडियोलोजिकल प्लिज प्लिज
कस्तो अब यहाँ म एउटा सानो म पार्लियामेन्टमा भनेको थिएँ भूषणजी, एउटा कार्यक्रम छ के, तराई मधेस समृद्धि अभियान कार्यक्रमको नाउँ, र त्यो कार्यक्रममा कति अरब बजेट राखेको छ, त्यो बजेटको प्रयोग कसरी भयो थाहा छ? त्यो सब बजेट चाहिँ कम्युनिस्टका उसका पार्टीका नेता कार्यकर्तालाई वितरण गरेर त्यो अभियान चाहिँ चलाएको छ। अनि त्यसै त्यही बजेट बनाएर मधेसको समृद्धि हुन्छ?
सल्युसन मैले मागिरहेको छु,
त्यही मधेसमा सिँचाइको सुविधा छैन, आकाशे भरमा बाँच्नुपर्ने, केही केही प्रोजेक्ट छैन, केही होइन, के त्यो पनि अधिकारसँग सम्बन्धित हो।
त्यसको लागि प्रेसर गर्नुहोस् न।
ल एक मिनट सुनिहाल्नुहोस् है। अहिले सङ्घीयता मुलुक गयो, 7वटा प्रदेश छ, 7वटा प्रदेशलाई जुन बजेट दिएको विगतको बजेटमा not more than 20% भन्दा बढी त्यो 7 प्रदेशले बजेट पाएन, 80% केन्द्रमा बजेट रह्यो। सङ्घीयता त्यसैको लागि आएको। जति गयो बजेट त्यो पनि कारण भएन, कर्मचारी दिएन, कानुन दिएन, कर्मचारी गएन त्यहाँ प्रदेशमा, त्यो बजेट पनि कारण भएको छैन, जति दियो त्यो पनि कारण भएन, सङ्घीयता त्यो पनि भएन। भनाइको मतलब न सङ्घीयता कारण भइरहेको छ न त्यो सङ्घीयता, त्यो त जनता जुन सङ्घीयताको लागि जनता लाठी लिएर आएको थियो नि मधेसमा, अब त्यो जनता नै यो प्रदेश सरकार चाहिँदैन भन्ने बेला आइसक्यो के, किनभने त्यसलाई अधिकार छैन, बजेट छैन, कानुन छैन, केही पनि छैन।
काम गर्ने ढङ्ग चाहिँ छ।
अनि काम गर्ने ढङ्ग त नियम कानुन व्यवस्थै नभएपछि ढङ्ग कहाँबाट आउँछ? ढङ्ग भने कहाँबाट आउँछ? ढङ्ग भनेको के अनुहार हेरेर ढङ्ग बताउने हो र? भनाइको मतलब केन्द्रीय सरकार जिम्मेवार भइदिएन, सङ्घीयतालाई सफल पार्नेतर्फ काम भइरहेको छैन। र के भन्छ भने बजेट जुन एलोकेसन हुन्छ त्यो एलोकेसन हुँदाखेरि मधेसको परिवेशमा तपाईँ भन्नुभयो भने त्यो पुरै मधेसको कुनै एक्सपर्टसँग सोध्नुहोस् कि मधेसमा जुन बजेट गयो, मधेसको 20 जिल्लामा जुन बजेट गयो त्यो कति पर्सेन्ट मधेसले पायो, त्यो एकचोटि सोध्नुहोस् भने थाहा हुन्छ। मधेसको इकोनोमिस्टसँग सोध्नु होला, मधेसको कोही अध्ययन गरेको होला।
मधेस बुझेको अरू कुनै कुनै पार्टको नेपालीले व्याख्या गरेर हुँदैन।
अब त ए बाबा नै हुन्छ हुन्छ, त्यो पनि हुन्छ, त्यो पनि अनेस्टली त्यो सोध्नुहोस् त मधेसको 20 जिल्लाले कति बजेट, कति पर्सेन्ट बजेट पायो, त्यहाँ पनि भेदभाव छ, डिस्क्रिमिनेसन छ, त्यहाँ पनि जति पाउनु पर्ने हो त्यो अनुसार त्यहाँ बेइमानी भएको छ कि, अनि कहाँ सिँचाइ हुन्छ, कहाँ त्यहाँ
तर आज मलाई त धेरै पछि तपाईँसँग कुरा गर्दा तपाईँ बडा निराश भएको जस्तो फिल भयो। अब यो निराशा धेरै दिन नपाल्नुहोस्, यसलाई अलिकति आफू पनि ह्याप्पी हुनुभयो भने तपाईँले रिप्रेजेन्ट गर्ने जनता पनि ह्याप्पी हुन्छ। ह्याप्पी इन्डेक्स हाम्रो घट्यो कि नेपाल।
ह्याप्पी हुने अवस्था छैन। ह्याप्पी जुन राज्यको काम कारबाही छ, सरकारको काम कारबाही, त्यसबाट जनता खुसी हुने अवस्था छैन। जनता खुसी भएन हामी जनताको प्रतिनिधि कसरी खुसी हुने हो? हामी दुखी छौँ, यो क्रियाकलाप गतिविधिबाट हामी दुखी छौँ र यस्तो शक्तिशाली सरकारले पनि केही नगरिदिँदाखेरि झन् दुखी भएका छौँ के।
अर्कोचोटि यहाँलाई भेट्दाखेरि साँच्चीकै तपाईँको ह्याप्पिनेस इन्डेक्स बढेको अवस्थामा कुरा गर्ने इच्छा राख्छु। Thank you very much for.
ल त।